तर तपाईँमाथि एउटा गम्भीर आरोप छ नि, दीपेन्द्र अग्रवालले पहिला फाइनेन्सको स्टक किन्नुहोस् भनेर विभिन्न फाइनेन्स कम्पनीहरू तपाईँसँग जसको धेरै स्टक छ त्यसको एड गर्नुभयो विभिन्न सोसियल मिडिया युज गरेर, अनि नेपाली जनताहरूलाई किन्न लगाउनु भयो, अनि उनीहरूले किनिसकेपछि त्यो रेट बढ्यो, हाई भयो, सबैले किने, तपाईँले फेरि अब डेभलपमेन्ट ब्याङ्कतिर अहिले लागिरहनु भएको छ होइन, आफ्नो स्टक आउट भइसकेपछि तपाईँले अरूलाई चाहिँ फसाइरहेको भन्ने एउटा चाहिँ हुन्छ नि गम्भीर आरोप छ, के सत्य हो यो कुरा?
अहिले जसरी तपाईँले यहाँ प्रश्न गर्नुभयो कि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भन्नाले you want to talk about particular script या पर्टिकुलर सेक्टर, हजुरले सुरु गर्नुभयो नि, मैले त सुरु गरिनँ।
ओके
मेरो कुरा बुझ्नुहोस्, सोसल मिडियामा पनि मेरो रेकर्ड छैन आजसम्म कि मैले कुनै पनि पर्टिकुलर स्टक वा सेक्टरको बारेमा कुरा गर्नु होइन। मैले 3वटा गोल्डन रुल्स दिन्छु हाम्रो जति लगानीकर्ताहरू छन् होइन।
ओके
त्यो 3वटा भनेको लो क्याप हुनु पर्यो, राम्रो खेलाडी भएको हुनु पर्यो, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्ट हुनु पर्यो।
ओके।
त्यो बाहेक म कहिले पनि गएर पिच गर्दिनँ, मलाई त्यसको आवश्यकता छैन। सायद म त्यो लेभलमा छु कि म आफ्नो काम आफै गर्न सक्छु।
तर तपाईँले भनेको सेयरहरू किन्दाखेरि धेरै मान्छेले धेरै पैसा गुमाउनु पर्यो भनेर सोसियल मिडिया हेरेर मैले तपाईँलाई हुन्छ नि कुरा गर्दैछु।
यस्तो छ कि 4जना खुरापाती काका मामा झापाली बुढाहरू जस्ता व्यक्तिहरू छन् बजारमा, जसलाई फलो गरेर जसले 1-1 हजार रुपियाँ लुटेर मान्छेहरूलाई क्लासेस दिएका छन्।
ओके
आजसम्म मैले कसैसँग 1 रुपियाँ लिएर कसैलाई क्लास दिएको छुइनँ। म आफै भन्छु म अनभिज्ञ हो होइन।
ओके।
म हजुरले पनि मलाई बोलाउँदाखेरि मलाई नबोलाउँदा हुन्थ्यो कि भनेर मैले बारम्बार रिक्वेस्ट पनि गरेँ होइन।
नेपालको सेयर बजार 3200बाट 2650सम्म आएको छ अहिले हैन, 5000सम्म कहिले पुग्छ होला?
मैले पहिला म उतातिर जान चाहेँ पुरानै तपाईँको प्रश्नमा होइन, त्यसपछि यसको आन्सर दिन्छु।
ओके
त्यसैले मैले के भनेँ भने कसैले आएर पर्टिकुलर स्टकको बारेमा कुरा गर्छ भने मैले त्यसको प्रोज एन्ड कन्स भनिदिने हो होइन।
ओके।
एज ए लगानीकर्ता फेरि
तपाईँले सोसियल मिडियामा कसैलाई किन्नुहोस् भनेर भन्नुभएको छैन,
कसैलाई भनेको छैन आजसम्म, कुनै भिडियो पाउनुहुन्न जसमा मैले तपाईँ यो किन्नुहोस्।
तर तपाईँका कुरा सुनेर तपाईँलाई आदर्श व्यक्ति मानेर यो सेक्टरको धेरै मान्छेहरूले लगानी गर्नुभएको छ, धेरै डुब्नु भएको छ नि सर।
धेरै होइन, तपाईँले डुब्ने भनेको 2-4वटा होला।
तपाईँको स्टक आउट हुन्छ, तपाईँले बढाउनुहुन्छ अरे, अनि माथि पुग्छ सेयर, तपाईँ बेच्नुहुन्छ, तपाईँ निक्लिनुहुन्छ, अनि जसले किन्नु भएको छ उहाँको घटिसकेपछि उहाँहरू डुब्ने सिचुएसन आएको छ भन्ने एनालाइसिस यहाँ आउनुभन्दा अगाडि मैले रिसर्चले त्यो कुरा फाइन्ड आउट गरेको थियो सर।
अनि म छिर्दाखेरि त्यो स्टक बढेर कतिले घर पनि त छापेको होला, कतिले तपाईँको गाडी पनि त किनेको होला।
ओके
म यदि त्यस्तो सत्य भएको भए होइन, मेरो सोसल मिडियामा फ्यान फलोइङ कन्टिन्युस बढेकै छ।
ओके
मेरो सोसल मिडियामा मलाई लाइभ हेर्ने मान्छेहरू हजारौँको तादादमा एक वान पर्टिकुलर टाइममा हुन्छन् होइन।
ओके
यदि म गलतै भएको भए मलाई तपाईँले पनि यहाँ बोलाउनु हुन्न थियो भने
ओके। तपाईँले गरेको एनालाइसिस कहिलेकाहीँ मिस्टेक हुन्छ, यसको मतलब।
मैले गरेको कुनै पनि एनालाइसिस मेरो हिसाबले गलत हुन्न, तर तपाईँले त्यसलाई कसरी युज गर्ने त्यो तपाईँको कुरा हो।
ओके।
मैले त मेरो बुद्धि विवेकले जति भ्याउँछ त्यति बोल्ने हो नि होइन। तर अब मेरो कुरा सुन्नुहोस्, मैले
तपाईँ भन्दै हुनुहुन्छ म आफूले बोलेको कुरा पनि राइट नहुन सक्छ भन्दै हुनुहुन्छ तपाईँले।
डेफिनेटली म भगवान् थोडी हो,
ओके, भनेपछि तपाईँले एउटा आइडिया दिनुहुन्छ, आफ्नो दिमाग लगाएर सेयरमा लगानी गर्ने मान्छेहरूले किन्नु पर्यो।
म भगवान् होइन नि हजुर। त्यसलाई अब यस्तो म तपाईँलाई लोभले लाभ, लाभले विलाप कहाँबाट हुन्छ भने मेरो कोही स्टकमा लाग्यो भने मैले उसलाई सिम्पल एउटा फर्मुला दिन्छु, दोब्बर भएपछि तपाईँ आधी बेच्नुहोस्, तपाईँको पैसा बच्यो।
ओके
अब कुनै स्टक मान्नुहोस् मैले 300 देखि तपाईँलाई भने किन्नुहोस्, 600 भयो, 900 भयो, 1500 भयो, 2000 भयो, 2600 भयो, तपाईँले बेच्नु नै भएको छैन वा किन्दै जानु भएको छ भने त्यो तपाईँको लोभ हो नि, मेरो होइन नि होइन। र अर्को कुरा, जुन हिसाबले कर्णाली डेभलपमेन्ट ब्याङ्कको यो प्रकरण भयो, अब थुप्रै यस्तै फाइनेन्सका त्यस्तै रिपोर्टहरू आए, भोलिका दिनमा मेरो पैसा त्यहाँ जाम हुन्छ भनेर मैले पनि लस बुक गरेर निस्किन्छु।
ओके,
म त्यहाँ स्टक हुने अलिकति म सेफ्टी खोज्छु।
त्यही भएर तपाईँ अहिले डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भइसक्नु भएको छ।
सो त्यो कुरा इम्पोर्टेन्ट हुन्छ,
दीपेन्द्र अग्रवालले कति पैसा कमाउनु भयो सेयर बजारबाट, कति पैसा छ आज तपाईँसँग?
त्यसको आन्सर दिन सकिन्न हजुर।
तपाईँले बोल्नुपर्छ आज।
होइन, बोलेर केही हुनेवाला छैन
र नयाँ लगानी गर्छु भनेर आउने, चाहे नेपाली होस् चाहे नेपालभन्दा बाहिर बसेर नेपालमै आएर अथवा त्यही ठाउँबाट स्टक मार्केटमा काम गर्छु भन्ने इन्भेस्टरलाई तपाईँ के भन्नुहुन्छ?
होइन। एउटा यसको
कति पैसा हुन्छ नि इन्भेस्ट गर्दाखेरि, कति पैसा कमाइन्छ, यसको कुनै फन्डामेन्टल एनालाइसिस छ?
म तपाईँलाई सिम्पल कुरा भन्छु, मैले पनि 10 किताबाट सुरु गरेको थिएँ, र म आज यहाँ पुगेको छु भनेपछि मेरो आफ्नो पोर्टफोलियो ठुलै छ।
ओके।
मलाई तपाईँले आफैले ठुलो लगानीकर्ता भन्दै हुनुहुन्छ, मैले मेरो पोर्टफोलियो हजुरलाई भनेकै छैन कति छ, होइन? पहिलो कुरा त त्यो हो। दोस्रो कुरा के छ भने त्यही सेयर बजारकै कामबाट आज मैले थुप्रै कम्पनीहरू स्टार्ट गरेको छु, जसरी तपाईँको स्मार्ट डोर्स, स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, भोटेकोशी हेली रिजोर्ट। त्यही सेयर बजारबाट मैले थुप्रै जग्गा पनि किनेको होला।
Okay.
त्यही सेयर बजारबाट मेरो जीवनी पनि चलिरहेछ। त्यही सेयर बजारबाट तपाईँले पनि मलाई चिन्नुहुन्छ, राइट?
ओके.
सेयर बजारले जति म डिजर्भ गर्दिनँ थिएँ त्योभन्दा बढी दिएको छ। सो सेयर बजारको म राम्रै चाहन्छु, यसको नराम्रो चाहिँ हामीले कहिले पनि चिताउनुहुन्न जस्तो लाग्छ।
Okay. नेपालको ब्रोकरहरूले टाइममा सेटलमेन्ट नगरिदिने, टाइममा पेमेन्ट नहालिदिने त्यो सिचुएसन छ नि, यसलाई कसरी हल गर्न सकिन्छ जस्तो लाग्छ?
नि यो हलै गर्न सकिन्न। तपाईँ यसमा मैले फेरि भने नियमकारी निकाय, अब तपाईँको हेर्नुहोस् मेरै एउटा ब्रोकरमा 22 करोड रुपियाँ बाँकी छ, पक्राउ पुर्जी समेत जारी भएको छ।
तपाईँले 10 करोड रुपियाँ एउटा ब्रोकरलाई नतिरेर तपाईँमाथि पक्राउ पुर्जी पनि जारी भयो भन्ने।
म माथि होइन, उसमाथि मैले पुलिसमा कम्प्लेन दिएर त्यो 10 करोड रुपियाँ नतिरेर उसमाथि पक्राउ पुर्जी जारी छ 20 नम्बर ब्रोकरमाथि, होइन?
ओके। ओके।
अहिले देश छोडेर भागेको छन्, होइन?
देशै छोडेर भाग्नु भएको छ ब्रोकर, त्यो कम्पनी बन्द छ।
देशै अहिले कम्पनी चलिरहेछ, तर जसले साइन गरेर दिएका थिए, जो मालिक थिए, उहाँले देश छोडेर भाग्नु भएको छ, दिल्लीमा हुनुहुन्छ भन्दै हुन्थ्यो। सो मैले यही सेटलमेन्टको प्रब्लम त म पनि आफै भोगिरहेको छु, किनभने मेरो जुन भल्युम छ त्यति उधारो कसैले दिन सक्दैन,
कति दिनसम्म लगाइरहेछ तपाईँको सेटलमेन्टको लागि नेपालका ब्रोकर कम्पनीहरूले?
होइन? अरूसँग त राम्रै छ, सबै ब्रोकर कम्पनी बदमास छैन, तर कुनै कुनै ब्रोकर कम्पनी जसरी टाट पल्टिने अवस्थामा हामीले सेल गऱ्यौँ, उसँग हाम्रो पैसा रह्यो। अब उसले चाहिँ अब पैसा 50 जनाको अगाडि चोर हुनुभन्दा एकजनाको अगाडि चोर हुनु राम्रो भनेर त्यो अप्ट गरे। र त्यसमा चाहिँ नेप्से र धितोपत्र बोर्डको रोल कहाँ छ, सिडिएससीको रोल कहाँ छ?
ओके।
सबैलाई 3-3 पल्ट मैले उजुरी लेखिसकेँ, कि त भन्नु पर्थ्यो तपाईँको पैसा निस्किन्न, निस्किन्छ मलाई भने मलाई दिलाउनु पर्थ्यो। त्यति हो। म सिम्पल यसलाई धेरै एक्जिगरेट गरेर बोल्नु नै पर्दैन। नेपाल प्रहरीमा लास्टमा गएर होइन हामीले उसमाथि मुद्दा होइन, मुद्दा गरेको पक्राउ पुर्जी जारी छ, पैसा त दिनुपर्छ, तर त्यहाँसम्म पुग्नु मैले
सहमति गर्नुभयो छैन? चलिरहेछ अहिले पनि। तर यसमा मलाई भन्नुहोस्, कति दिनमा भयो भने 24 आवरभित्रमा नेपालको ब्रोकर एजेन्सीहरूले सेटलमेन्ट गर्न सक्ने इन्भाइरोमेन्ट हामी नेपालमा बनाउन सक्दैनौँ?
सक्छौँ। त्यो त इमिडिएट लाइभ सेसनमा पनि
अटो सिस्टम गर्न सकिँदैन? डिजिटल सिस्टम गर्न सकिँदैन यसमा?
गर्न सकिन्छ, T+0 पनि गर्न सकिन्छ।
ओके। तर कहाँ कहाँ प्रब्लम हो त?
प्रब्लम तपाईँको इच्छा शक्तिमा हो नि, तपाईँले गर्न चाहनुहुन्न, एउटाले गर्यो भने अर्कोले खुट्टा तान्ने, अर्कोले गर्यो भने अर्कोले खुट्टा तान्ने, प्रब्लम त्यहाँ हो नि, प्रब्लम अरू केही होइन।
ओके। नेपालको बजारमा आइतबारदेखि बिहिबारसम्म 11 बजीदेखि 3 बजीसम्म मात्रै सेयरको कारोबार हुन्छ। यसलाई 24/7 बनाउनु मिल्दैन सर?
त्यो हुँदैन हजुर। 24/7 अहिलेसम्म भारतको मार्केटमा पनि छैन, चाइनाको मार्केटमा पनि छैन, र
यो समस्या यदि 24/7 भयो भने सेटलमेन्टमा प्रब्लम हुने हो कि अन्य पनि प्रब्लम आउन सक्छ?
त्यस्तो केही छैन। सेटलमेन्ट प्रब्लम त मैले देख्दिनँ, तर 24/7 हुँदै हुन्न। तर हो, म त के भन्छु भने यो 11 बजेदेखि 3 बजेको सट्टा सेयर बजार भनेको 5 देखि 9 गरिदिनु भयो भने साँझ तपाईँको अफिस our सिद्धिन्छ, मान्छेहरू कति तपाईँको नेपालको प्रोडक्टिभिटीमा पनि प्रब्लम आउँछ। सो यदि म चाहिँ भएको भए 5 देखि 9 गरिदिन्थेँ।
ओके, भनेपछि 24 आवर सम्भवै छैन नेपालमा।
त्यो सम्भव छैन हजुर।
अहिले नयाँ लगानीकर्ताले कुन कुन सेक्टरमा लगानी गर्नुभयो भने चाहिँ उहाँले राम्रो प्रतिफल पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
फेरि हजुर त्यहीँ ल्याइदिनु भएको छ क्वेसन मैले।
होइन, त्यो तपाईँले भन्नुपर्छ सर, तपाईँको बुझाइ भन्नुहोस् न। लगानी गर्ने लगानीकर्ताहरूले आफ्नो बुद्धिले अघि तपाईँले भनिसक्नु भएको छ लगानी गर्नुहुन्छ, प्रब्लम छैन।
हजुर,
तपाईँको एनालाइसिस, तपाईँको फन्डामेन्टल एनालाइसिसले के भन्छ?
मैले यहाँ एउटै कुरा अहिलेसम्म देखेको छु, यदि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने तपाईँले लो क्यापमा लगानी गर्नुपर्छ, जहाँ खेलाडी छ जसले तपाईँको उचाल्न सक्छ त्यहाँ तपाईँ इन्ट्री गर्नुपर्छ। र यदि प्रमोटर सेयर अनलक भएको छ भने त्यसलाई किन्नुहुन्न। र यो फर्मुला मानेर जब तपाईँको दोबर हुन्छ तपाईँले आधी सेयर बेचिहाल्नुपर्छ। सो यति मान्नुभयो भने पैसा बन्छ, नत्र 97% ट्रेडरले पैसा गुमाउने नै हो, चाहे यो नेपालको सेयर मार्केट होस् वा दुनियाँको सेयर मार्केट होस्, होइन, 3%ले मात्र कमाउने हो, होइन। सो तपाईँले त्यो 3%मा पर्नको लागि आफ्नो इमोसनल कन्ट्रोल, दोबर भएपछि आदि बेच्न सक्ने, त्यो यदि तपाईँले फलो गर्नुभयो भने तपाईँ बच्नुहुन्छ। यदि त्यो तपाईँले फलो गर्न सक्नुहुन्न भने तपाईँलाई कसैले पनि बचाउन सक्दैन।
एउटा सेयर मार्केटमा लगानी गर्ने मान्छेले बेसिक हेर्नुपर्ने एनालाइसिस के हो त?
सुन्नुहोस् सर, यो एनालाइसिस
अलिकति भित्र छिरेर कुरा गर्दैछु। हाम्रा दर्शक महानुभावहरूले धेरैभन्दा धेरै लगानी सेयर मार्केटमा गरून् भन्ने हिसाबले र कसैलाई धेरै क्युरिसिटी हुन्छ यो विषयमा, त्यो पनि क्ल्यारिटी गर्न खोजिरहेको मैले।
हजुर यस्तो छ सर, मैले फेरि भने म विभिन्न कम्पनीहरूको डाइरेक्टर भएर पनि आएँ, अरू पनि भएर आएँ। मेरो बुवाले गर्नुहुन्थ्यो सेयर बजार, म आज 3 दशक भयो, ये 30 वर्षदेखि म सेयर बजारमा छु, होइन।
ओके, 30 वर्षदेखि हुनुहुन्छ।
सो मैले चाहिँ 30 वर्षमा के बुझेँ भने यो फन्डामेन्टल कुराहरू, जसरी मेरो बुवाले कहिले पनि स्ट्यान्डर्ड चार्टर, नबिल र युनिलिभर बाहेक कहिले लगानी गर्नु भएन मेरो बुवाले, होइन।
ओके ओके।
मेरो बुवाले जहिले पनि ब्लु चिप कम्पनी भन्नुहुन्थ्यो, त्यहीबाट मैले यो सिकेँ। तर म काठमाडौँ आएर मैले सिक्दै गर्दा मैले के एउटा आफूमा महसुस गरेँ भने जब तपाईँको बुल आउँछ हामीसँग पैसै पैसा हुन्छ, बियर आउन बित्तिकै हामी फेरि त्यही रोडमा हुन्छौँ। सो कसले कमायो र किन कमायो त्यो कुराको रिसर्च गर्दै जाँदा, होइन, किनभने हाम्रो देशमा foreign institutional investors, foreign portfolio investors छैनन्। त्यसैले तपाईँसँग जति ताकत छ त्यति नै भारी तपाईँले बोक्नुहुन्छ। सो तपाईँले जब लो क्यापमा लगाउनुहुन्छ त्यसमा के हुन्छ भने तपाईँले त्यसलाई उचाल्न पाउनुभयो, त्यो उचाल्न पाएपछि तपाईँले त्यसलाई सेल गरेर 2 पैसा बनाउन सक्नुहुन्छ। अब हाई क्यापलाई आज 20 अरबको एउटा कम्पनी छ मान्नुहोस्, तपाईँको सेयर बजारमा लिस्टेड, 20 अरबमा तपाईँको 300 रुपियाँ नै दाम छ मान्नुहोस्, होइन।
ओके।
60 अरब, 60 अरब रुपियाँ कहाँबाट ल्याउने एउटा इन्भेस्टरले? 60 अरब त मेरो ख्यालबाट नेपालमा एकजना हाम्रो चौधरी ग्रुपलाई छोडेर अरू कसैसँग छैन। त्यो 60 अरब रुपियाँ मसँग छैन भने म के गर्ने? म त त्यो कम्पनी किन्न सक्दिनँ। र जहाँ मेरो क्षमता छैन, जहाँ म त्यो कम्पनीलाई बढाउन सक्दिनँ, म त्यहाँ छिर्दै छिर्दैन।
ओके।
सो मैले आफ्नो क्षमतालाई आइडेन्टिफाई गरेर म लो क्यापतिर लागेँ र त्यही फर्मुला मैले साथीभाइलाई दिएँ, जसले फलो गरे तिनीहरूले आज पैसा बनाएकै छन्, छापेकै छन्।
नेपालमा बुल कहिले आउँछ? 2025 अब स्टार्ट भइसकेको छ। तपाईँको एनालाइसिसमा कहिले आउँछ जस्तो लाग्छ बुल?
अब बुल त तपाईँ हेर्नुहोस्, अब आउने सन्डेदेखि मलाई लाग्छ मार्केटको लागि राम्रो देखिरहेको छु, किनभने तपाईँको भल्युम पनि उठ्न थालिसक्यो, होइन, र तपाईँको सिडी रेसियो तल छ, ब्याजदर तल छ।
ओके।
अब जब तपाईँको महाप्रसादजीको बालिगमन मतलब उहाँ निस्किनुहुन्छ अब महिना डेढ महिनामा, त्यस बेला मार्केटले 200-400 500 पोइन्टको एउटा लिप लिन्छ।
ओके।
त्यो जब लिप लिन्छ नि बजारले, त्यस बेला तपाईँको
एउटा गभर्नरको यति ठुलो इम्प्याक्ट हुन्छ है, एउटा पोलिसी लेभलमा सानो कुराहरू इम्प्लिमेन्टेसन गर्दा ओभरअल सेयर बजार नै हुन्छ नि तरङ्गित हुँदो रहेछ नि त। तपाईँको भनाइ यही त हो नि, अहिले तपाईँले नामै तोकेर भनिसक्नु भएको छ।
तपाईँ कस्तो कुरा गर्नु, गभर्नर भनेको त धेरै ठुलो कुरा हो। म जस्तो एउटा सानो व्यक्तिले भन्छ कि म फाइनेन्समा छुइनँ भने फाइनेन्स हुरुहुरै झर्न सक्छ भने, होइन, तपाईँको डे टु डे 100-100 200-150 पोइन्ट झर्न सक्छ भने, होइन, म फाइनेन्समा छुइनँ मात्र भन्दाखेरि एउटा गभर्नरको रोल कति होला हजुर, तपाईँ सोच्नुहोस् त।
ओके। ओके।
सो मैले यही भन्न खोजिरहेको,
उहाँ जाने बित्तिकै तपाईँको सेयर बढ्नुको मेजर रिजन चाहिँ के हो तपाईँको भनाइअनुसार?
उहाँलाई तपाईँको मार्केट फ्रेन्डली मानेको छैन बजारले,
ओके, उहाँलाई सेयर मार्केटले एक्सेप्ट गरेको छैन।
छैन, किनभने उहाँले रिस्क वेटेज बढाइदिनु भयो, तपाईँको माइक्रो फाइनेन्सहरूलाई तपाईँको 20% भन्दा बढी डिभिडेन्ड दिन नसक्ने बनाइदिनु भएको छ।
ओके।
उहाँकै कार्यकालमा तपाईँको बिएफआईले सेयर किन्न सक्ने उहाँले जिरो बनाइदिनु भएको छ, करिब करिब क्षमता, यस्ता यस्ता नियम लगाइदिनु भएको छ।
ओके।
उहाँकै कार्यकालमा एनपिएल लेभलहरू ह्वात्तै बढे, उहाँकै कार्यकालमा ब्याजदर 14, 15, 16% पनि देख्यौँ। उहाँकै कार्यकालमा मात्र विदेशी सञ्चित बढाउने चक्करमा, होइन, हामीले जुन ब्याजदर बढाउँदै गयौँ, होइन, त्यसले गर्दा थुप्रै ठुलो हाउसेसहरू बर्बाद भए, जसको इम्प्याक्ट हामीले अहिले हेरिरहेको छौँ एनपिएलको माध्यमबाट, जसले गर्दा उहाँकै कार्यकालमा 4 वर्ष अडिट भयो कर्णाली विकास ब्याङ्कको जस्तो ब्याङ्कको, हामीले थाहा नै पाएनौँ कि कहिले त्यो बर्बाद भयो।
ओके। ओके।
सो यो विभिन्न कुराहरू छन्, होइन, मान्छे नराम्रो छ भनेर भन्न खोजेको होइन, तर पोलिसीगत रूपमा त्यहाँ गल्ती छ, त्रुटि छ।
ओके। सेयर मार्केट ग्रोथ हुँदा नेपालको।